मिठै हुन्छ। हाम्रो नेपालमा चाहिँ के भन्छ नामै बिर्सेँ, कर्मर भन्छ यसलाई। यहाँ चाहिँ धेरै जसो बङ्गलादेशी भाइहरूले चाहिँ कलमी साग भन्दो रहेछ। त्यसपछि फिलिपिनीहरूले चाहिँ क्राङ क्रुङ भन्ने साग भन्दो रहेछ यसलाई। आज म पनि लिएर आएर मासु खाँदा खाँदा मिठो हुन्छ।
राम्रो हुन्छ यो साग, तर यसको सिजन हुन्छ डार्लिङ। बेसिजनमा त फेरि मिठो हुन्न यो चिजहरू।
गाउँघरमा त पुरै जान्छन् खोल्नु यति बेला त नि, अब कल्लो खुवाउँछन् खेतीपाती लाग्ने बेला। यस्तो साग नभई हुँदैन फेरि चौधरीहरूलाई।
यो त हाम्रो उतातिर चौधरीहरू गएर यति यति पारेर टिपेर ल्याउँछन् हो।
त्यही त नि, त्यो कल्लो खुवाइमा चाहिँ चौधरीहरूलाई यसको साग सिद्रा माछा नभई हुँदैन। यो छोप्नेमा चाहिँ म किन खाएको, एउटा दन्ते उठान छ अरे, छोप्ने कुरामा खायो भने फर्स्ट बेबी छोरी हुन्छ अरे। त्यही भएर म चाहिँ छोप्नेमा खाइरहेको। यो युजुअली टोपेलाई छोप्ने काम लाग्छ पकाउने भाँडालाई भन्छन् मान्छेहरूले। केही काम गर्दा त मलाई त फेरि कफी नभए हुँदैन। मेरो साग पनि केलाएर सक्यो, पखाल्नु छ। यता दाल पखाल्छु मैले।